संसदका प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमालेको झन्डै दुई तिहाईको सरकार छ। जनताको निराशालाई चिर्दै स्थायित्व र सुशासनसहित जनसरकारका काम गर्न भन्दै उनीहरूले सरकार चलाएका हुन्। तर दिनरात काम गरेर जनताका समस्या समाधानमा केन्द्रित हुनुपर्ने सरकारको नेतृत्व गरेका दल नै सडकमा जाने तयारीमा छन्। चैत 11 गते देशैभर जनसचेतना नाममा सडक प्रदर्शन गर्ने निर्णय गरेको एमाले चैत अन्तिम साता काठमाडौँमा सभा नै गर्ने गरी कार्यतालिका बनाएको छ। राजतन्त्रवादी सलबलाएको भन्दै एमाले चैतभर नै सडकमा हुनेछ।
यो सरकारको आधार भनेको नि जनता हुन्, प्रमुख आधार। जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हुन् दोस्रो आधार। त्यसकारण सरकारलाई जनताबाट डिट्याच गर्ने होइन, सरकारलाई जनता र सरकारको बीचको सम्बन्धलाई सुदृढ, एकताबद्ध, अझै हाम्रो भाषामा भन्दा नङ र मासुको सम्बन्धको रूपमा स्थापित गर्न सरकारका मान्छेहरू पनि जनतामा जाने कुरा त्यो अत्यन्त स्वाभाविक कुरा हो। यसलाई एकदम भयावह ढङ्गले चित्रण गरेर सत्तामा पनि आफै, सडकमा पनि आफै भन्ने दहको भयावह तस्बिर चित्रण गर्नुपर्नेको कुनै अर्थ छैन।
त्यसो त सत्तारूढ दल नेपाली कांग्रेस पनि अहिले विभिन्न कार्यक्रमहरू लिएर जिल्ला दौडामा छन्। महाधिवेशन लक्षित संगठन विस्तारदेखि गुटगत समीकरणको देश दौडामा लागेको कांग्रेस नेताहरूले जनताको उकुसमुकुस र निराशाको सम्बोधनमा चासो दिएका छैनन्। उता सत्तारूढ दल एमाले नै सडकमा जाने विषयलाई समेत सहज रूपमा कांग्रेसका नेताहरूले हेरेको देखिँदैन।
जनता हामीसित राजनीतिक दलहरूप्रति, नेतृत्वहरूप्रति वितृष्णा छ जनतालाई। सरकारको नेतृत्व गर्ने एउटा पार्टीले देशभरि जागरण अभियान भनिकन सुरु गर्नुभएको छ। अहिले त्यो समय हो, उपयुक्त समय हो भनेर प्रश्न चिन्ह हामीहरूले अब गर्नुपर्ने बेला छ।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सरकारका काम कारबाहीमाथि प्रश्न मात्र उठाएको छैन, बेथिति विरुद्ध भन्दै हुलाकी राजमार्ग केन्द्रित अभियान चलाइरहेको छ। आफू सत्तामा छँदा सबै ठिक देखेको उसले अहिले भने देशको बेथिति र नागरिकमा असन्तुष्टि बढ्नुको दोष सरकारलाई देखाइरहेको छ।
स्थिरता र विकासको आधार बनाउन सकिन्छ भन्ने निष्कर्षका कारण हामीले हुलाकी मार्ग केन्द्रित जनसमुदायको संवादसँग हामीले खालि गएर भाषण गरेर अहिले हिँडेका छैनौँ। तपाईँहरूले देखिराख्नु भएको छ, हामी सबभन्दा उत्पीडित वर्ग समुदायका मनभित्रका अन्तरात्माका आवाज के छन् त्यसलाई उहाँहरूकै घर टोलमा गएर बुझ्ने कोसिस गरेका छौँ।
त्यसो त माओवादी केन्द्रसहित विपक्षी चार दल सम्मिलित समाजवादी मोर्चा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा चैत 15 गते काठमाडौँमा प्रदर्शन गर्ने तयारीमा छ। राप्रपा र मधेस केन्द्रित दलहरू पनि आफ्ना एजेन्डा बोकेर सडकमै पुगेका छन्। राप्रपासहित केही समूहले त नागरिक निराश हुँदाको मौका छोपेर लोकतान्त्रिक व्यवस्था विरुद्ध नै गतिविधि गर्न खोजेका छन्। देशको अर्थतन्त्र सुधार, भ्रष्टाचार विरुद्ध साझा अभियान, बेरोजगारी समस्या समाधान र जनताका दैनिक समस्याको सम्बोधन यतिखेर दलहरूको साझा मुद्दा हुनुपर्ने हो। तर त्यसतर्फ नलागी आफू विरुद्ध जनता उत्रिने हुन् कि भन्ने डरले दलहरू सडक केन्द्रित भएको विश्लेषकको बुझाइ छ।
सरकार राम्ररी सञ्चालन गरेर जनताको मन जित्ने पर्ने बेला हो। प्रतिपक्ष स्वाभाविक रूपमा भोलिको सत्तापक्ष हुनको लागि सडकमा जानको लागि सधैँभरि त्यो खुला छ। अब त्यसले के बुझिन्छ भने सबै सडकमा जान खोजेको कुरामा चाहिँ के देखिन्छ भने सबै चाहिँ जनता असन्तुष्ट छन्, आक्रोशित छन्, निराश छन् भन्ने कुराको स्वीकारोक्ति चाहिँ सबैलाई रहेछ, तब नै सबै सडकमा जानेछन्, हैन।
राजनीतिक दलहरू जनतामा जानु नौलो त होइन, तर जनताका अपेक्षा एकातिर अनि दलहरूको बहस अर्कैतिर केन्द्रित हुँदा त्यसले सकारात्मक परिणाम नदिन सक्छ। अझ सरकारमै रहेका दलहरू जनताका काम गर्न छाडेर सडकमा उत्रनु न सुहाउँदो कुरा हो, न त उनीहरूसँग खास मुद्दा नै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र विराटनगरबाट महाप्रसाद खतिवड़ाका साथ दीपक आचार्य, काठमाडौँ।